के बसिरहेको, कुन बेलादेखि आएर बसे यहाँ?
भर्खर आइपुगेको।
यत्रो भाँडा जुठो छ, यताउति छ, यसो आएर भाँडासाँडा माझ्नु।
भाँडा त मोल्न हुन्थ्यो नि दिदी, साह्रै भोक लागेको छ। पहिला मलाई खाना खान दिनु न।
होइन, खाना पनि कति खाने, त्यत्रो मेरो देवर त्यो सल्काइलो 22-25 वर्षको त आएर भित्र पस्ने बित्तिकै पुक्लुक्क मर्दा पनि तँलाई पुगेन, अझै खाना पर्यो।
ए मैले खाएको हो र के? मैले मेरो चाहिँ पेट होइन, म चाहिँ भोकै हुँदैन। देवर मैले खाएको हो र? तपाईँको देवरको त अब त्यति नै दिनु होला कि के होला कि?
बढी गफ नगर, त आएर भित्र पसेपछि हाम्रो त्यस्तो सल्काइलो 12-22 वर्षको देवर पनि मऱ्यो, अनि यी धान पनि 40 बोरी फाल्ने ठाउँमा 15 बोरी फाल्यो, अनि यो घर पनि यस्तो कस्तो राम्रो सल्काइलो थियो त आज भत्किने त्यत्तिकै, भाँडा जुठा रहने त्यत्तिकै, यहाँ यो बेसार नफाल्ने त्यत्तिकै, त अलक्षिणी आएपछि यहाँ केही भएर आएर चाहिँ कहाँ जाने हो? जा।
म आएर यस्तो भएको होइन, म आएर कति दुःख त दुःख गरिरहेको त छ त।
दुःख मात्रै गरेर हुँदैन, भाग्यमा तकदिरमा पनि जान्छ कि।
त्यही त चाहिन्छ त। अब भाग्यमा म भित्रिने बित्तिकै, म बिहे गर्ने बित्तिकै तेरो पोइ मर भनेर ल्यायो होला, त्यही भएर पो मरेको त। अहिले आएर मैले खाएको हुन्छ?
त्यही त,
मैले घाँटी थिचेर मारे हो?
अब त भित्री बित्तिकै यहाँ हाम्रो नोक्सान भएर गयो, त्यही भएर त तेरो अनुहार पनि हेरेर मलाई दिक्क लागिरहेको छ।
मलाई खुरुक्कन खानेकुरा के छ त्यो खानेकुरा दिनु, अनि खाएपछि मात्रै काम गर्छु म।
भर्खर खाना खाएपछि के खानेकुरा खानेकुरा भनेको भने चट्काइदिएको गाला के हो, खाना पनि सबै कुरा खाइसकेर पुगेन तँलाई। जा जा घर जा,
कहाँ घर जानु भन्नु म त।
तेरो आफ्नो उसमा जा, ल जा। अब देवर गएपछि त हामीलाई किन चाहियो? मेरो देवर भन्ने गइसकिहाल्यो, त आएर भित्र पसेपछि देवर मऱ्यो, सबै कुरा भयो।
त्यही त मेरो देवर मेरो बुढो हुने चेलसम्म राम्रो, मेरो बुढा नभएपछि मेरो तिलारी पनि सबै खोजेर लाउने, जति सोझो बनेर बस्दा पनि धेरै हेर्न नखोज्नु दिदी।
लाउने त हो तेरो त।
म त भित्र गएर खानेकुरा के छ खान्छु।
जा जा जा, भित्र जाने होइन, बारीमा खेतबारीमा काम गर्न त डल्ला फोहोर, खेत गोड, धान काट सबै थोक सिद्धिएपछि आएर खानु ल।
के म चाहिँ फलाम हो र? म चाहिँ ऊ हो र? सक्दिनँ, सक्दिनँ म त।
तँ त काम गरेर खाने हो,
त्यसो भए म केही काम
तेरो पोइ कमाएर ल्याउने पनि थिएन, अनि त्यहाँ बसेर खाना तँलाई कसको बाउको सम्पत्ति छ र दिउँ त म खाना?
अब चारपल्ट मान्छेले एक गाँस खान पाएको छैन,
चारपल्ट खाना खोज्ने दिनको। जा जा जा। बिहान यत्रो थाल खाएर गएको भाँडा माझेको थिएन, जुठा त्यत्तिकै छन्, देउरानी पल्टिके मैले माझ्थेँ भनेर होला नि।
चारपल्ट भन्नुहुन्छ।
म जेठानीले
तपाईँले नै माझ्नु नि त, तपाईँले नै माझ्न हुन्छ नि त नि। हिजो अस्तिसम्म त मलाई कति हेप्यो हेप्यो, अब देख्दा अति भएपछि त बोल्ने बाध्य बनाएको होइन।
जेठानीसँग बोल्ने तरिका छैन,
जेठानीको बानी पनि बेहोरा गतिलो हुनु पर्यो नि।
पड्काइदिउला नि गाह्रो। त्यो भाँडा माझ, भाँडा ओ भाँडा माझ, त्यहाँ गएर भाँडा माझ जा।
सक्दिनँ भन्दैछु म,
त्यो भाँडा माझिसक, अनि म त्यो भाँडा माझिसकेपछि म तँलाई केही खाजा दिन्छु के, सेल रोटी दुई चारवटा, अचार पुरी अचार सबै दिन्छु नि तँलाई। खा, त्यति भाँडा न
दिने त हो नि अहिले मोलिसकेपछि।
दिन्छु म, दिन्छु भने मल न मल, त्यति मल दिन्छु के म, पुरी अचार सेल दुईटा।
अहिले दिनु भएन भने पहिला खाऊँ न त, पहिला खाऊँ, त्यसो भए ल्याइदिनु नि, पहिला खान्छु, भोक लागेर मर्न लाग्छ।
अरे कति भोक लाग्छ। अब नानु भनौँ अरे देउरानीलाई के नानु भन्नु, देवर बितिया छन् फेरि। त्यो भाँडा माझ त त्यति जा, भाँडा माझ ल, सफा गरेर माझ। लुसुङ के फर्केर हेर त, मेरो मुखमा भाँडा माझ्ने चिज छ र फर्क्यो। मलाई पिट्नेलाई लौरा उठा कि होइन, तेरो यत्रो बल भयो।
मैले त्यो तपाईँलाई पिट्नलाई उठाएको होइन, यहाँ रहेछ भाँडा मोल्ने ठाउँमा गाह्रो भयो भनेर पो टिपेको त।
ल भाँडा मोल्नु पर्दैन, गाई भोक्का छन्, गाईलाई घाँस लिएर एक भारी घाँस लिएर आइज, अनि म तँलाई अनि आएर भाँडा मलिस् भने अनि म तँलाई खानेकुरा दिन्छु। ल जा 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 जा, घाँस जा जा।
अनि डोको कहाँ छ त? डोको धेरै कुट्नेमा मात्रै नगर्नु है,
डोको त्यहाँ छ, ऊ त्यहाँ देखेन डोको के मैले बोकेर ल्याइदिनु पर्यो?
ल्याइदिनु यहाँसम्म।
ए नानी, त्यो डोको ल्याइदेऊ त, यो राक्षस घाँस जान्छ कि?
त्यही त भने यहाँ यो घरमा टन्नै नानी पनि छ, बाबु पनि छ, अनि अराउन जानेको छ।
होइन, पल्लाहरूको मान्छेले पनि ल्याइदिन्छ नि, मेरो त बोली बिग्छ, तँ जस्तो तेरो जस्तो बोली नबिक्ने हो र, तँ जस्तो तेरो कुरा त कसैले खाँदैन।
बिकेर पो त,
ए भारी टन्न लिएर आइज, अनि म तँलाई म खिर पनि पकाएर राख्छु।
त्यही त बिकेर पो त
ल जा जा जा,
खिर होइन।
के फर्केर हेरे कि त,
ऊ त्यहाँ पल्लो घरको साइलीले हेर्नु त।
यसले त मलाई न्यु खोजेको हो क्या, भरि लिएर आइज नि घाँस। उता हेर भने यता लट्ठी हाल्ने जति थियो हेर, देउरानी भन्न मात्रै हो, बाँच्न गाह्रो रहेछ साथीभाइहरू। म त लट्ठी बजाउँछ र मात्रै बाँचेको छु, नत्र भने मलाई मान्छेले हेप्ने रहेछन् नि, पेल्न खोज्दो रहेछन्।
यो भारी घाँस लिएर भन्दा ल्याउँदिनँ। म जेठानी दिदीलाई कज्याउन खोजेँ कि भोलि। म हिजो पनि मैले यी देवरहरू हुर्काउँदा कति दुःख पाएँ, अब मरेर गयो भने चित्त त दुख्छ नि यसको बुढो, के गर्नु, माया त लाग्छ नि, मेरो भाइ सरको हो देवर पनि भनेर। अब के गर्नु, गइहालेँ। अब गएको मान्छे फर्केर आउने होइन, भएकालाई त माया गर्नुपर्ने हो। पटक्कै मैले भने मान्दिनँ भने मलाई हेप्न खोज्थेँ, मलाई उता हेर्न लाएर मलाई पिट्न खोज्थेँ भने हेप्न खोजेका होलान् मलाई, यी हेप्छन्। म अगाडि सरेपछि टाउको साउको फुटाइदिन्छु म मलाई हेप्ने मान्छेलाई। ल त कसले सक्दो रहेछ मलाई? त्यसको पुड्याङ पुड्याङ गाला साला फुटाएर चर्कन दिएर कपाल एउटा पनि रहँदैन छेउमा मलाई हेप्ने मान्छेलाई।
अलिकति खानेकुरा दिएको भए त के जान्थे, जेठानी भनाउँदो काम रत्ती गर्ने होइन, खालि टोकासेको छ टोकासेको छ, त्यो हेरेर मात्रै हो, नहेरेको भएको भए कपाल मुन्टाइदिन्छु भनेर गरेको त देखिहाल्यो नि। नदौडेको भए मलाई कुर्थ्यो होला। कति सुहाउनु के कति सुहाउनु, काम गर्नु आफै, जे गर्नु आफै, घरमा एक गाँस भात खानालाई कति वचन थाप्नुपर्छ।
होइन के घाँस काट्न जान लाग्यो एक्लै? हिँड मसँग, तँलाई कोठा भाडा तिरेर मेरो रखेल बनाएर राख्छु, रखेल। हिँड।
लाज शरम नभएको नकचरो बुढा, अर्काको छोरी बुहारी यसरी हिँड्न नहुने।
के धने, एक्लै छस्, त पनि एक्लै, म पनि एक्लै, मसँग हिँड्न, तँलाई अब कोठा भाडा पनि तिरिदिन्छु, मेरो रखेल बनाएर राखिदिन्छु। ल हिँड।
नछो है मलाई, अघि नबढ,
आइयो,
नछो भन्दैछु, अघि नबढ भन्दैछु, यहाँ खाल्डोमा पुग्ला फेरि, विचार गर।
अब मैले भनेको तँलाई राम्रो लाग्दैन? अब त्यो काली बुढीको कति टोकोसो खाएर कति काली बुढीको मात्रै चाकरी गरेर बस्छ त्यही त। हिँड मसँग,
किन जानु म? मैले भनिदिएको छु, अलिकति लाज शरम हुन्न?
हिँड्न हिँड्छौँ।
नछो भन्दैछु अहिले त्यहाँ मैले छोरी भन्ने नातिनी भन्ने सुहाउनेसँग हिँड भन्नलाई अलिकति लाज शरम हुन्न?
ए बाबा, त पनि एक्लै, म पनि एक्लै, तैँले दुःख पायो, तैँले दुःख पाएको कारणले गर्दामा मेरो कुरो तैँले नपत्या नखाएको।
एक्लै भए पनि के भयो त मलाई?
ए
मैले खाँदैन कसैको। ऊ कुन कतिवटा तरुनी बनाएर हिँड्ने होला, यहाँ फोन आएछ। ऊ अर्काको
कसको फोन आयो फेरि? हेलो हेलो, तपाईँ त्यहीँ बसिरहनु, म एकछिनमा आउँछु। ल आउँछु आउँछु। फोन पनि आउँछ,
आइहाल्छ नि, 10 जना खेलाडी हिँडेपछि आउँछ नि। उमेर सुहाउँछ मसँग?
उमेरको कुरै नगर न।
अर्काको कोही मरोस् कि कोही जिउँदो होस् कि पछि लाग्ने
तैँले दुःख पाएको म हेर्न सक्दिनँ कि?
हेर्न नसके आँखा चिम्लेर हेर हिँड।
कस्तो कुरा गर्छ नि?
घाँस काट्ने बेलामा यहाँ अर्कालाई
तँलाई कति दुःख छ, कोठा भाडा तिर्नु नै पर्यो, अब जेठानीको त्यत्रो वचन खाएर काम पनि गर्नु पर्यो, त्यही भएर तँलाई म सबै कुरो बन्दोबस्त बनाइदिन्छु। ल
मैले कोठा भाडा तिरे पनि, मैले जेठानीको वचन थापे पनि, मैले थापेर म खपेर बस्छु, तिमी जस्तोसँग जानु छैन मलाई।
ए यस्तो उमेरको बेलामा यस्तो जति अर्काको वचन खपेर नखा।
खुर्कान गइहाल, आफ्नो कुन बाटोबाट के के कामले आएको त्यो हात नला भनेको होइन मैले, हात नला भनेको होइन, मर्दिनँ एक झापडमा एक झापड एक मुठी नपुग्ने मान्छे अझ फुर्ती लाउँछस्, नसक फुट्ने गरी दिन्छु नि, फुर्ती नै गर्ने लाग्छस् मेरो पछि, टाउको साउको फुटाइदिउँ फुटाइदिउँ के जस्तो लाग्छ? तेरो स्वास्नी मर्दाखेरि अरूले केही भने भने भएको भए के हुन्थ्यो?
अभागी मान्छेलाई भाग्यको मानेकोहरूलाई महादेवले सक्दैन भनेको यही हो।
कचरो नबोल नबोलाई,
सुँगुरलाई स्वर्ग जाने भन्दाखेरि गु खानु पाउँछ भनेपछि नगएको त भाइ मैले
तै सुँगुर हो, तै आज न्यु खोजे हो खल्टोमै ऐसे त तैँले छ र। अबदेखि मेरो पछि लाग्नु कि नलाग्ने? अबदेखि मेरो पछि लाग्नु कि नलाग्ने? भन्दा छिटो भन्दा आज मेरो किन खाने किन खाने
अब मेरो कुरा खाने कि नखाने? यही हो कि अभागीलाई भाइ भने गर्नु महादेवले सक्दैन भने यही हो।
मारेको कुरो अरे मलाई त आज त म मारी छोड्दैन। मैले मेरो पछि नलाग भनेको हो कि होइन? यत्रो बुढो भएर नि अब स्वास्नी चाहिने? बरु माया गर्न, छोरी भनेर बुहारी भनेर सम्मान गर्न, चेलीबेटी भनेर सम्मान गर्न।
मसँग हिँड्न, म जुनै प्रकारले माया गर्ने।
ए अझै भन्दैछस्, अझै भन्दैछस्, अझै भन्दैछस्, ल जा, अबदेखि मेरो पछि लाग्छस् होइन?
आइया आइया आइया।
राक्षस। घरकोले पनि हेर्ने, बाहिरकोले नि हेर्ने, राक्षस अलक्षिणी बुढा आउलास् अबदेखि, भागेर जो बाँचिस् अहिले। जहाँ गए पनि यस्तै, जहाँ गए पनि यस्तै। यो अलक्षिणी यो जेठानी मुर्दार्नीले उठाएर पठायो है के हो, के गर्नु? जहाँ जे गरे पनि आफूले काम गर्नु परेको छ। जसको नि वचन के हो के हो।
झन् एक्लै छ भनेर सहारा सपोर्ट हुन्छ भनेर मैले कति सहयोग गरेँ, कति चाहिँ राम्रोसँग ज्ञान बुद्धि दिएँ। यसले त मलाई त हात हाल्दो रहेछ। यसलाई यो हात हालेको परिणाम कसरी फर्काउँदो रहेछु भन्ने कुरो त्यसलाई के थाहा। एक एकले दुई हुन्छ, दुई दुईले चार हुन्छ, चार चारले आठ हुन्छ। यसलाई म कसरी खाल्टामा हाल्छु भन्ने कुरो त्यसलाई के थाहा। मैले झन् एक्लै छ सात हुन्छ, सपोर्ट हुन्छ भनेर मैले कोठा भाडा नै तिरिदिन्छु, मेरो रक्षा बनाएर राख्छु भने नि भन्दाखेरि मलाई हात हाल्ने त्यसलाई हात हालेको परिणाम मैले जान्छ, मैले कसरी गर्नुपर्छ, के गर्ने गर्नुपर्छ त्यसलाई के थाहा। अब यो जुठेलाई त्यसले चिनेको छैन। त्यो एक्कासी त्यो अहिले अब पागल जस्तो बौला जस्तो बनेर मलाई हात हालेर कुटेर त्यो भागेर त्यो कहाँ जाने? त्यसले त्यो भागे भरमा त्यसले सुख पाउँछु भने होला। अब मैले त राम्रै कुरा गरेको थिएँ नि, अभागीलाई भाग्यमानी गराउनु महादेवले सक्दैन भनेको यही हो। अब जमिन बस्ने सुँगुरलाई स्वर्ग लाने भनेर चाहिँ भगवान्ले सोद्धाखेरि सुँगुरले गु खानु पाउँछ कि पाउँदैन भनेपछि पाउँदैन भनेपछि अहिलेसम्म गुको गुमै डुबेको कारण यही भएर हो, यसै भएर हो। केही कुरा नबुझेपछि, केही कुरा नजानेपछि, कुराको अर्थ र पोइन्ट नबुझेपछि मान्छेले दुःख पाउँछ भन्नुको कारण बर दुःख पायो, त्यसलाई दुःख पाउनु, दुःख नपाओस् भन्ने मेरो धर्म गर्ने बानी, उसको चाहिँ एकदम बैगुनी अलासिन गर्ने बानी।
आमा भन त, बोलाउ फेरि बोलाउ।
हजुर को हो?
नमस्ते भन आमालाई। नमस्ते नमस्ते।
ओहो मेरो नाति, ओहो नमस्ते नमस्ते, भाग्यमानी भयो मेरो नाति है।
एउटा नि फर्सी फलेन भनेर गुनासो गर्नुहुन्थ्यो आमा, यी फर्सी लिएर आइदिएछु मजाको।
आहा ल फर्सी त राम्रो लिएर आएछौ छोरी, ल मिठो लाग्यो त, ल लर राख्नु पर्यो फेरि यहाँ।
अहिले राखे नि भइहाल्यो नि, अब बस्नु न, तपाईँसँग एउटा कुरा गर्न छ।
ल म यो पुर्याएर आउँछु फेरि अहिले।
आमा फेरि कोही आएर लैदिइहाल्छ कि झैँ गर्छिन् के फेरि।
अरे लैहाल्लान् भन्दा म त भित्र राखेपछि आफ्नो पाएको भयो नि फर्सी मन पर्ने, त्यही भएर।
आमा जानुभयो भित्र,
अनि
कसले लग्छ र जाबो फर्सी नि आमा,
जाबो हुन्छ फर्सी,
जाबै त हो नि।
त्यो कस्तो चिजको फर्सी हो मलाई थाहा।
के छ त नि आमा, काकी कहाँ जानुभयो देख्दिनँ त।
काकी अब खै घाँस जा भनेको थिएँ, कहाँ गयो यहाँतिर लाम्राङ लुम्रुङ गर्छ, काम छिटो नै गर्दैन, के गर्ने होला,
अब बिचरा अब तपाईँले फेरि जति गरे नि जस दिनुहुन्न क्या आमा। म त काकीको लागि एउटा खुसीको कुरा लिएर आएको, एउटा त्यहाँ के रे बाबु, एउटा कोरिया गएर आएको केटा, राम्रो कमाइ जमाइ भएको, उसको स्वास्नी चाहिँ मरेको रहेछ।
के होला?
अनि म त के छ काकीको र त्यो केटासँग हाम्री काकीको बिहे गरिदिने भन्ने सोचेको के।
है के कुरा गरेको थिएँ त? यहाँ मेरो घर काम गर्ने मान्छे छैन, तैँले काम आएर गर्छ हेर, काकीको बिहे गरेर। काकी त यहाँ मलाई यहाँ भाँडा धुने, भाँडा भात पकाउने, पानी ओसार्ने, घाँस ल्याउने, एउटाको गाईको लागि।
नचाहिने कुरा नगर के आमा, के सधैँ तिम्रोलाई घाँस काटेर बसेर उनको भविष्य चाहिँ के नि? तिमी पो बा अहिले घर नभए नि बा आउलान्, दुई पैसा कमाएर ल्याउलान्, मेरो बुढो छ, मेरो छोरो छ, मेरी छोरी छ भनेर मन बुझाएर बस्न पाछौ। काकीको के छ मन बुझाउने ठाउँ?
मेरो त बुढो त भगवान् छ है, फेरि भएको कुरा हो नि, तिमीलाई पनि थाहा छ नि बा होइन, भने जस्तो छ नि मेरो त।
अनि तिम्रो भने जस्तो छ भनेर अनि काकी चाहिँ के हेरेर बस्ने के आमा? काकीको त गर्दिन पर्यो नि बिहे।
अब
अब उनको जिन्दगी पुरै बाँकी छ बिचरा, लाम लाममा खाम खाम भन्ने बेला तपाईँले राम्रो व्यवहार गरेर राख्न नि सक्नुहुन्न, तपाईँ रिसिनुहुन्छ, गाली गर्नुहुन्छ।
त्यो कुरा हुँदैन हेर छोरी, मेरो यहाँ काम गर्ने मान्छे छैन, म पनि काम गर्न सक्दिनँ, म बिमारी पनि भइरहन्छु।
काम गर्न नसके काम नगर्ने हो नि त आमा, तपाईँको कामको लागि भनेर उनको जिन्दगी बर्बाद पार्ने कुरा हुन्छ त भने।
अब एकपल्ट बिहे भएपछि आइमाईको खालि अर्कोपल्ट पनि बिहे हुन्छ त, छोरो मान्छेले पो यसो बिहे गर्छन् त।
अनि किन गर्दैनन् र? आइमाईले नि त गरे नि।
ऊ प्रियङ्का कार्कीको सासूले त बुढेसकालमा त बिहे गरी के हुन्छ र?
अरूका गरे नि हाम्रो चल्दैन है छोरी, यो कुरा लिएर न।
नचाहिने कुरा न
कोरिया गएर आए त उसको लागि आएर के मेरो देउरानी बेगर लान्छ र अनि उसले राम्रोसँग पाल्छ।
लान्छ। मैले फोटो देखाइदिएको, यस्तो यस्तो हो, धेरै पढे लेखेको हुनुहुन्न, लाटो सोझो मान्छे हो भनेको। उसले मलाई नि दुःख बुझ्ने, म पनि अहिले धनी भएको हो, म उहिलेबाटको धनी होइन, पैसाको अभाव के हो, दुःख के हो मैले बुझेछु भनेर उसले त्यस्तो कुरा गरेछ क्या आमा।
अनि यो बिहे गरेर लाने बित्तिकै एक दुई महिनापछि त्यो केटो नि मऱ्यो भने पैटोको हेरे त पोइ पनि टोक्छन् कि।
कस्तो कुरा गर्छौ के, एउटा मऱ्यो भनेर सबै मर्छन्? तिमीले नि त सुरुको बच्चा मरेको अरे त, के हामी मऱ्यौँ?
अब
त्यो नचाहिने कुरा गर्ने होइन क्या आमा।
त्यत्रो कोरिया गएर आएकोलाई त हाम्रो आफन्त मिलाउने के, त्यसलाई त कहाँ जडिया बा 50-60 वर्ष नाग्या सिँगाने फोरी राले दारी सारी पालेर हिँड्ने त्यस्तो पाएदेखि चाहिँ त्यसलाई मिलाइदिउ न। त्यसलाई त दुःख पाएको पो राम्रो त देउरानीले।
किन तपाईँ त्यसलाई दुश्मन सोच्नुहुन्छ के काकीलाई? त्यसलाई जताबाट भए पनि दुःखै पाओस् भन्ने, सुख पाए चाहिँ तपाईँलाई के हुन्छ र? उसले सुख,
केलाई सुख पाउँछ त्यसले? त्यसले सुख पाए त म भन्दा सुख पाएँ भने त अहिले मैले हेप्न पाएको छु, उसले दुःख पाएको भएर उसको पोइ पनि मर्या, बालबच्चा पनि छैनन्, त्यही कारण त हेपेको छु नि मैले, नत्र हेप्न सक्दिनँ म।
तिमी त मेरो आमा भन्न लायकको मान्छे पनि छैनौ के, मलाई मनै पर्दैन के तिमी। कस्तो बेहोरा, कस्तो बुद्धि हो।
अब मन नपऱ्यो नि के भन्छ, मैले जन्माएर तँलाई यत्रो यत्रो माथि यत्रो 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 बनाइदिइहालेँ, तेरो खुट्टा लगाइदिइहालेँ, डिग्री पढाइदिइहालेँ, अब जान बेदान गरिदिइहालेँ, गजोको ज्वाइँलाई दिएको छैछु, भोत्तिरे पनि खोजेर दिइहालेँ,
म त तिमीले जेसुकै भन, म त काकीको बिहे गराएरै छोड्ने हो।
जापान अमेरिका गएको केटो खोजेर दिएको छैछ तँलाई। अब तैँले सुख पाए भइगयो नि, अब म भन्दा सुख पाएँ भने त उसले
के हुन्छ त तिमीले भन्दा सुख पाउन हुन्न के?
हुँदैन भने जल्दी त मेरो मुटु ढुक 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 गरिसक्यो जापानबाट आएको केटो भनेपछि त।
कोरियाबाट आएको केटो हो क्या, कोरियाबाट।
के यस्ता कुरा लिएर आउँछ भने कहाँ छ गरिब, कहाँ छ माग्ने, त्यस्ता बाटो बाया मान्छे खोज्नु पऱ्यो उहाँ त्यो बङ्गालामुखीतिर, त्यो पशुपतितिर त्यस्तालाई त उता अब जस्तालाई तस्तै ढिँडा थिए भने यसो ढङ्ग न रङ्गकी थिए, मुख मान्छे पनि पुरीकी थिए, नाक पनि यत्रो ढ्याक्क परेकी थिए, हेर्दाखेरि अनि
अनि त्यस्तासँग चाहिँ बिहे गरेर दिने? मन पराएछ केटोले,
त्यस्ता त्यो कोरिया गएर आएको केटो 2 महिनामा मऱ्यो भने के गर्नु? यो अलक्षिणी पैटो गुईलाई चाहिँ
मरेछ भने मोर्ला सम्पत्ति छ त्यही खान्छन् बस्छिन्।
पैटो गुईलाई बिहे गर्नु हुँदैन भने त्यो कहाँ छ माग्ने ठाङ्ने जडिया भडिया त्यस्तालाई बिहे गर्ने हो कि त्यो त
त्यस्ता त त्यो जडिया त पहिल्यै मुटु कलेजो सबै बिग्रेको हुन्छ, मरिहाल्छन् नि। अनि
मरे बोलिदिन्छ नि। अनि त्यसको नि सम्पत्ति त्यही मागेर खाने भाँडो सम्पत्ति भइहाल्यो, त्यही माग्ने भयो, ऊ जो माना बसेछ त्यही माग्ने भयो जसरी त्यही यही पापी पेट पाल्ने होइन र।
छोरी हुने आमा पनि यति पापिनी हुन सक्छन् भनेर म चाहिँ अचम्मै पर्छु क्या तिमीलाई देखेर आमा।
छोरी नजन्मे त कसले छोरीबाटै जन्मिने हो छोरा पनि।
अनि किन तिम्रो छोरीलाई त्यस्तै भयो, त्यस्तै परिस्थिति आइपर्यो भने चाहिँ के गर्छौ?
म त पहिल्यै छानेर राम्रोमा दिइहाल्छु नि, मेरो त अनुहार पनि सिलिक्क परेर बाउ जस्तै छोरी जन्मिन्छ, त्यो मार्साबकी छोरी जस्तै तैँ थिएस् अनि के हो मास्टरकी छोरी, अनि के त्यहाँभन्दा राम्रो
तिम्रो कुरा सुन्दा पनि म त छोरा आऊ छोरो जाम, यो आमा तिम्रो हजुरआमाको काम छैन, बुद्धि छैन,
भाइ।
हामी जान्छौँ। म त काकीको बिहे गराएरै छोड्ने हो, त्यहाँ हुने नहुने कुरा गरेर भान्ने काम चाहिँ नगरे आमा।
बिहे चाहिँ कस्तालाई गर्ने बुझिस् नि तैँले?
त्यही कोरिया गराएकोलाई गरिदिने हो।
परे होइन यो बढी कुरा लिएर आउँदैन फेरि,
अय्या किन हो के बौलाउने छोरा, के
अरू के बढी कुरा लिएर आएको त तैँले?
कस्तो बढी कुरा हो र?
यहाँ हाम्रो आफन्त कति अलपत्र परेर माइत बसेका छन्, कोही मरेका छन्, त्यसलाई पो कोरिया आएको, कोरियाबाट आएकोलाई
जोसुकै भयो नि त, हाम्रो आँखा अगाडि त हाम्रो काकी छिन् नि त।
के रे के कुरा
अया नहान है आमा, आरिसे जस्तो अनुहार त्यस्तै बेहोरा रिसालु।
होइन तैँले के कुरा लिएर आएको त? म भन्दा सुख पाइ भने अनि अहिले मलाई भुतभुत हुँदैन बढी गफ गर्थ्यो भने
ए तिमीलाई त मागेर खाने बनाउने हो के पख न,
कसलाई रे? होइन मलाई तैँले हेपेकै हो।
तिमीले चाहिँ हेपेको हो।
अनि तँलाई यत्रो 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 तेरो बाउले जन्म दिए हो, जन्म दिने आमा त मै हो नि।
आमा भएर के गर्ने, बुद्धि भनेपछि गोबर भरिएको भएपछि
बाउले त यसो के अरे भेटभाट गरौँ गयो, जन्माउने हुर्काउने बढाउने पढाउने राम्रो घरमा दिने आमा म हो।
सुख
अझ मलाई हेप्थेस्
हुन्छ, लाज शर्म नहुने।
कहीँ नभए कि डङ्क
त्यही एउटा फर्सी कोसेली ल्याइदिएको नि फिर्ता लगाउँ जस्तो रिस पो उठ्छ म त।
लाली नि फेरि यो त यो करी चाहिँ लान्थे पनि। म त यो फर्सी त मेरो ताला लाएर राख्नु पर्यो,
कस्तो हुन् क्या यिनी, मेरो आमाको त दिमागै बिग्रिसक्यो कि जस्तो लाग्छ क्या मलाई त।
फर्सी लाली भएर पिर पर्छ मलाई त।
यिनलाई त उहाँ मानसिक अस्पताल लग्न पर्ने।
बडा मिठो फर्सी थियो लाली नि त, बुद्धि त कहाँ छ र तेरो?
त्यही त तिम्रो चाहिँ बुद्धि छ, अहिले
बाउ जस्तै घोरन्नो छ, एक करोड कस्तो भने कुरै नबुझ्ने जति बाउलाई पनि ए म यस्तो गर्नु हुँदैन बुढा, गल्ती नगर्नु, अब जे हुनुभयो सानोतिनो गल्ती तिम्रो नि होला मेरो नि होला भन्दाखेरि घोरन्नो छ, कुरै मिल्दैन। अनि तँ पनि त्यही एक कोरी कति भने ढिँडे ढुपिलाएर कोरिया गएको जस्तो त महिनामा 6 लाख कमाउने मान्छेलाई यति यो काकियामा लगाएर भिराउने हो त, बुद्धि कहाँ छ तेरो?
तिमी भेडो को तिमी गएर भिरिन्छौ? हिँड, तिमी गएर भिराइदिन्छु।
होइन मेरो त अब तेरो बाउ छँदैछ नि त्यस्तो दुई खुट्टा उभिएको भने जस्तो सुटबुट लगाएको त्यही भइहाल्छ नि।
आऊ बाबा घर जाऊँ, बाई गरिदेऊ, तिम्रो आमाको दिमाग छैन, आउनु न भन।
बाई, फेरि आऊ है नाति, बाई, भोलि पनि आऊ ल। बाई गर्छ बरु नाति। आमा चाहिँ त के भन्नु, पढ्न त पढे कि पढेको बुद्धि नै सडे हो कि के हो के हो, डिग्रीसम्म पढाइ खाइ नखाइ गरेर अहिले तँ आमा नहुने, तँ आमा नहुने, बाउ त हुने मान्छे। मलाई त किन रिस गरे होला नै अचम्म। अब देउरानीलाई उहाँ कोही मरेर ल र हाम्रो घर आएर 2 महिनामा देवर सल्काइलो देवर मरो, पक्लके भन्न रिगाटो लाएर भ्याउन्न भयो भन, अब ल र एक लोटा पानी खान त पनि पुक्लुकै मरो। अब त्यस्तै अलक्षिणीलाई अब जापान कोरियाबाट आएको मान्छेलाई पारिदिनु पर्यो भन्थे। यहाँ हाम्रा नि माइत बसेका छन्, दुःख पाएका छन्, तिनलाई पार्नुपर्छ त्यो कोरियाबाट आएको। त्यसलाई पहली अहिले म फोन गरेर सोध्छु नि, त्यो फेरि त्यो काकी आमालाई भेटाउली र फुसुक खासो खुसुक पारेर खुत्त लाला केटाले पनि। त्यो मेरो छोरीलाई म अहिले गएर फोन गरेर थर्काइहाल्छु। म चाहिँ त्यो त्यसले त दुःखै पाउनुपर्छ त्यो काकी आमाले। त्यो पशुपतिमा माग्ने साग्ने यस्तै त्यो बङ्गालामा हिका माग्ने, त्यो माङ्काल त्यो वीर हस्पिटल अगाडि माग्ने बसेको नि त लाइनै, त्यस्तालाई पार्नुपर्छ त्यो त जाँड खाने त्यस्तालाई।
छोरी कुमारीले त मलाई त के के गरे के गरे,
हजुर बा। होइन के गरे कुमारीले फेरि?
मलाई त मेरो सम्पत्ति देखेर मलाई फसाउनुलाई हरेक जुक्तिहरू जमाइरहेको छ।
अँ। ए के भनेर त्यस्तो जुक्ति जमाउनलाई?
मसँग मेरो सम्पत्ति देखेर मसँग बिहे गर, म तँसँग जान्छु, म तँलाई छोड्दिनँ, मलाई के के छोडिस् भने तँलाई मुद्दा हाल्छु भनेर पो भन्छ मलाई त।
अँ। ए हजुर त्यस्तो पो भन्छन्।
कुमारीलाई त गएर भन्दै
मैले त के भन्ने हो र अब, तपाईँले थर्काएको भए हुन्थ्यो नि।
मेरो बाउसँग तैँले के चाहिँदैन चाहिँ बोलिस्, मेरो बाउसँग के के देखेर तैँले बिहे गर्न आँटिस्?
त्यो त म भनिहाल्छु तिनी कुरा। त्यही हो, त्यो भन्ने बेला चाहिँ तपाईँले केही भन्नु भएन।
के भन्नु मैले त, के भन्नु, केही पनि भएन, म त चुप लाएर बसेँ।
झन् त्यस्तो तिसलाग्दो दुब्लो छिन्, त्यत्रै सानी देखिन्छन्, झन् त्यस्तोलाई माया गर्दा त झन् त्यस्तो पो गर्ने रहेछन्।
ए मुद्दा गर्छु तँलाई जेल हाल्छु, मेरो सम्पत्ति देखेर होला त्यसले त्यसो भनेको।
त्यो त त्यही त हो तिनीहरूको, अब ऊ त्यस्तो झुपडी घर छ, हाम्रै पक्की घर छ, अब खेतहरू टन्नै छ, त्यहीले होला सम्पत्ति देखेर होला।
मेरो सम्पत्ति भएर त्यसले दिएको होइन, त्यसको बाउले दिएको होइन। अब खेतमा हेरे त्यति 50-60 बोरी धान आउँछ होइन, अब गोठमा हेरे गाई त्यो त 3-4वटा छ होइन, अनि पैसा हेरे त्यत्तिकै टन्नै छ।
त्यही त।
त्यसलाई मन त भत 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 बोलेर मलाई त देखि नसक्ने भयो क्या।
अब ऊ उहाँको जेठानी पनि उस्तै, देउरानी जेठानी सेम रहेछन् के बा।
त्यस्तो अब त्यो छोटा खालको त्यो बुद्धि नभएकोलाई म कहाँ बिहे गर्छु र छोरी, कामै छैन नि, हामीसँग सङ्गत पनि मिल्दैन हामीसँग।
त्यही त। त्यस्तोसँग बिहे नि गरिनँ क्या, अब बुढेसकाल लागिसक्यो, बुढेसकाल पनि के बिहे गर्ने हो, छोरी छँदैछु म हेरिहाल्छु।
त्यही त, अब बुढेसकालमा बिहे गरेर के उपाय हुन्छ भने के, अब बेकारमा त्यही चाहिँदो नचाहिँदो दुःख मात्रै भोग्ने
त्यही त। एक्ली छोरी बरु घर ज्वाइँ पालौँ ल, बरु म तपाईँले यहीँ हेर्छु हो कि नै।
हो त नि। हाम्रो सम्भव
यत्रो सम्पत्ति छ, अब छोरा छैन तपाईँको, दाईहरू हुनुहुन्न, दाई भाइ कोही छैन।
त्यही त भने छोरी, घर हेरे यत्रो पक्का छ, सम्पत्ति हेरे 50-60 बोरी धान आउने छ, अब गोठमा हेरे टन्न वस्तु छ, पैसा हेरे त्यत्तिकै छ।
त्यही त।
त्यो देखेपछि त त्यो डाँडोले भत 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 पोलेछ भने अब म जस्तो सोझो मान्छेलाई बिहे गर्छु लैजा भनेर म मान्छु त छोरी।
कसको फोन आयो?
फोन आएको होइन, यो ट्याम दिएको ट्याम, यो कति भयो
ए अलार्म पो लाएर बस्नुहुन्छ। अब दुध दुहुने बेला भयो के हो?
अब बेला भयो नानी। ए
5 त बजिसक्यो के र, अब दुध दुहुन पर्ला।
5 मात्रै हो, 5:45 पनि भइसक्यो। छोरी दुध म दुन्छु, तँ गएर त्यो कालीबुढीलाई राम्रोसँग सम्झाइदिए त।
हजुर बा। काली बुढीलाई कि उसको देउरानीलाई?
कालीबुढीलाई सम्झाएपछि देउराले भनिहाल्छ नि,
म त दुइटैले भनेर आउँछु, कालीलाई नि भन्छु कुमारीलाई नि भनेर आउँछु। म त तिनीहरूलाई त के के गराउँछु, हाम्रो सम्पत्तिमा आँखा लाउने तिनीहरूले।
लु जा छोरी जा।
तपाईँ बरु छिटो दुध दुनु, म दुध पुऱ्याउन जान्छु म।
त्यही त, अब मेरो यस्तो छोरी हुँदा हुँदै म अब बुढेसकालमा म बिहे गर्छु त छोरी।
ल ल ल ल दुध दुनु, म दुध दोहोरो राख्नु होला, म आएर दुध पुऱ्याइदिन जानु पर्ला।
ल ल ल ल ल छोरी जा, बिस्तारै त्यो कुरा राम्रोसँग सम्झाइदिए। अब मेरो छोरी गएर त्यसलाई सम्झाउँछ, त्यसको सातो खान्छ। अब म दुध दुहुनुलाई अब बेला नि भयो, ट्याम पनि भयो। अब दुध दुहुनुलाई अब ढोङ्ग्रो लिनु जानु पर्यो भित्र। अब ट्याम पनि भएछ। अब
काकी अब तपाईँले गाह्रो नमान्नु, मैले यस्तो भनी त नभन्नु। अब तपाईँ कति दिन यस्तो गरेर बसेर जिन्दगी जान्छ र आमाले पनि तपाईँलाई एउटा राम्रो गर्नुहुन्न। अब जीवनसाथी अब परदेशतिर गएको भएदेखि त ल ठिकै छ, परदेश गह, अब आज नभए भोलि आउला भनेर एउटा आशमा बस्नु। अब कहिल्यै फर्केर नआउने गरेर जानुभयो काका, अब नराम्रो घटना घट्यो, अब त्यो कुरा आफ्नो ठाउँमा छ। तर तपाईँले त्यहाँ एउटा केटा छ कोरिया गएर आएको, तपाईँको ज्वाइँको साथी हो, उमेर अलि खाएकै छ, तपाईँको फोटो मैले देखाइदिएको थिएँ, उसले बिहे गर्छु भन्छ, अलिअलि धन सम्पत्ति पनि भएको, उसको स्वास्नी नि मरेको हो रे, दुईजनाको दुःख पीडा एउटै एउटै भइसकेपछि जिन्दगी काट्न नि सजिलो हुन्छ। तपाईँले त्यहीसँग बिहे गर्नु, मान्छे नराम्रो छैन, बानी व्यवहार नराम्रो छैन, अब बुझेकै मान्छे भएर मैले भनेको हो काकी।
म बेसे गर्दिनँ, जति दुःख गरे आइलाए पनि म दुःख भोगेर बस्छु नानी, त्यस्तो कुरा नगर।
त्यस्तो नभन्नु के काकी, कति समय दुःख भोगेर बस्नुहुन्छ, के को लागि बस्नुहुन्छ? आमाको बेहोरा त्यही हो, तपाईँ किन कसको लागि बस्नुहुन्छ भन्नु त? छोरछोरी भएको भए नि ए ल छोरछोरी छन्, यही छोरछोरीको लागि म बस्छु, मैले दुःख गर्छु भन्ने, न साथमा छोरछोरी छन् न केही छ, तपाईँ के को लागि बस्नुहुन्छ ल भन्नु त?
अब के को लागि हुनु नि, अब तिम्रो आमा पनि अब आज कि भोलि भइसक्यो उमेरले, अब किचकिच कचकच त गर्नुहुन्छ नि, अब गरेर के गर्नु नि? उहाँ देख्दा त उहाँभन्दा त म भर्खरको सानै देख्छु, कहिले कहिले त अब के गर्नु, जति गाली गरे पनि जति कुटे पनि म त जिस्काएको जस्तो गरेर हिँडिदिन्छु। अब के गर्नु, मुखलाई कसरी लाग्नु, अब जुत्तामा कसरी जुत्नु, म चाहिँ त्यसरी बिहा गर्दिनँ हेर नानी।
त्यो त तपाईँको महानता हो। अब तपाईँ त्यस्तो नभन्नु के काकी, कति समय बस्नुहुन्छ, के को लागि बस्नुहुन्छ?
म
भोलि बुढेसकालमा गएर तपाईँको सहारा को हुन्छ ल भन्नु त? तपाईँको पाखुरा भइन्जेलसम्म त तपाईँलाई यस्तै कामदार जस्तो गराएर दिनरात काम घोटाएर राख्लान्, भोलि तपाईँको पाखुरा बसेपछि के गर्नुहुन्छ ल भन्नु त? कसले हेर्छ तपाईँलाई?
अब तिमीहरू सधैँ छ त,
आफ्नो भविष्यको बारेमा हामी आज अब अर्काको घर गएको छोरीले त हेर्न मिल्छ, आफूलाई जन्माएको हुर्काएको आमालाई त हेर्ने अवस्था छैन, काकी आमालाई हेरेर बस्न मिल्छ हामीले?
सकिन्जेल कमाउने हो खाने हो, नसकेपछि अब जे होला होला नानी। अब म बिहे गर्दिनँ, उमेर खाएकोसँग पनि बिहे गर्दिनँ। के गरेर अब तिम्रो अङ्कल अब त्यस्तो अब पहिल्यैदेखि रोग रहेछ भित्रभित्र, तिम्रो आमालाई त के थाहा, अनि जचाउँदा जाँदा पनि त नि यस्तो यस्तो भनेर रोगको कुरा भनेको थियो। अनि अहिले आएर अब त्यही रोगले मर्या हो मैले खाएको भनेर आमाले अब त्यस्तै गरी गाली गर्नुहुन्छ।
त्यही त, त्यो आमाको बुद्धि छैन, त्यस्तो मान्छेसँग तपाईँ कति समय बस्नुहुन्छ ल भन्नु न?
म नगर्ने हो।
त्यस्तो नभन्नु के, तपाईँले विचार गर्नु होला, सोच्नु होला। मलाई भरे भोलि एन्सर दिए पनि हुन्छ, अहिले भर्खरै मलाई तुरुन्तै भनिहाल्न पर्छ भन्ने पनि छैन, तर त्यो बिहे गर्दिनँ भन्ने कुरा चाहिँ नगर्नु। तपाईँ खुरुक्क बिहे गर्नुपर्छ, बिहे गरेर आफ्नो घरबार गरेर आफ्नो परिवारसँग मिलेर बस्नुपर्छ। अरू जो आफ्नो लोग्ने स्वास्नीको जस्तो नजिकको सम्बन्ध र साथी त अरू जोसुकै जेसुकै भनौँ न, आफ्नो लोग्ने स्वास्नीको झगडा परोस्, हाना हानोस्, कुटा कुटोस्, तर एकछिनपछि जति आफ्नो मेलमिलाप जति मानवता हुन्छ नि अरू सम्बन्धमा त्यस्तो हुँदै हुन्न के, बुझ्नुभयो नि? माया हुन्छ, एकछिन झगडा भयो नि एकछिनमा उसको दुःख आफूले बुझिन्छ, आफ्नो दुःख उसले बुझ्छ, एकअर्काको सहारा भइन्छ, साथी भइन्छ। त्यही भएर तपाईँले बिहे चाहिँ गर्नै पर्छ काकी, त्यो हुन्न नै छैन नभन्नु। म त्यहाँ आमासँग गएको, आमाले यति नराम्रो सोच्छन् तपाईँलाई, त्यो कोरिया गएर आएकोलाई किन गरिदिने, पशुपतितिर मागेर बस्ने ढाक्रे कोही छैन त्यस्तासँग गरिदिने पो भन्छन् आमाले त, त्यस्तो सोच्छन्। त्यस्तो सोच्ने मान्छेको लागि तपाईँ त्यहाँ घर कुरेर बस्नुहुन्छ? म त्यहाँ आज बस्ने गरेर आएको थिएँ बाबु पनि लिएर, आमाले के के कुरा गरे नि म रिस उठेर म निस्केर हिँडेको, म एकछिन त्यहाँ तल सम्झनाकोमा गएर आउँछु, त्यो सुत्केरी आएकी मान्छे माइत बस्न आएकी भेटेर तपाईँ नि यसो सोच्नु, अहिले बेलुका बसेर नि एकछिन कुरा गरौँला। बाले पनि तपाईँलाई नाइ भन्नुहुन्न, बाले नि यस्तो राम्रो भेटेछस् भने गर्दै अहिलेको जमानामा त्यसरी बसेर हुन्न, उसको को छ र भनेर बाले नि त भन्नुहुन्छ। आमाको नियत तपाईँले बुझ्नै सक्नुहुन्न, यति खराब छन्, तपाईँ त गर्दिनँ भनेर जिद गर्ने होइन, खुरुक्क गर्ने हो। अब म अहिले बेलुका आउँछु, त्यो केटासँग फोनमा कुरा पनि गराउँछु। ल हिँड्छ र जाऊँ हामी ऊ आन्टीको घर जाने ती।
अब बिहानदेखि भोकै छ, खानेकुरा पनि केही खाएको छैन।
अनि त्यस्तो अरेर तपाईँ काममा कति दिन हिँड्न सक्नुहुन्छ? तपाईँ नि मर्नुहुन्छ। अनि के मर्न चाहनुहुन्छ तपाईँ? यस्तो अमूल्य जिन्दगी तपाईँको अगाडि लाइफमा त्यस्तो खुसी कुरेर बसेछ त तपाईँ के मर्न चाहनुहुन्छ भन्नु न?
ल नानी, अब सोचौँला, अब के गर्नु।
सोचौँला होइन, सोच्नु, म अहिले बेलुका आइहाल्छु।
ल ल ल ल, के होला के होला, छोरीले त्यस्तो भन्छन्, कहिले यस्तो कुरा नगर्ने मान्छेले अब के गर्ने त। जेठानीको आमा चाहिँको बानी हेर्दा त जाउँ जस्तै लाग्छ, बाटोतिर पनि फेरि ऊ खोइ कहाँको कहाँको मान्छे हो। अब त्यही बुढो अब तिमीलाई हिँड यस्तो उस्तो भन्छ, उमेर खाएको भन्छ, त्यो मान्छे को हो, यसलाई भन्न पाए त हुन्थ्यो नि। अब भरे भेट्छु भनेको छ, भरे भनौँला। अलिकति काटेर त गाईलाई हालिहाल्यो, अब साह्रै भोक लागेर मर्न लाग्छ। जान्छु घरतिरै जान्छु, भाँडा मोलेको छैन होला, खाना पकाएको छैन होला, जान्छु अब।
कोही छैन के घरमा? ढोका खुल्लै रहेछ। ए काली आमा, कोही छैन के हो घरमा?
के भयो?
ए कुमारी,
को गरेर हिँडे? के भयो?
यहाँ आउनु खुरुक्क छिटो।
के भयो?
के भएन, यहाँ कुरा गर्न छ, कति ठुलो कुरा छ यार।
के कुरा पर?
के कुरा पर्ने हो र?
बस र बस।
तपाईँको देउरानी खै?
के छ अब घाँस भएर गए ती के भयो?
तपाईँको देउरानीले त मेरो बालाई त ब्ल्याकमेल गर्ने रहेछ नि त।
के गरे?
के गर्नु नि, बिहे गरेर के के गर्ने भन्थिन् त, धन सम्पत्ति देखेर हो कि?
खोइ त्यस्तो पो गरे कि?
अनि त म त सोधिरहेको थिएँ तपाईँको देउरानीलाई त, अझ मेरो बालाई त अझ के के भन्दै बिहे गर रे, म राम्री छु रे, के के भन्दै फसाइरहेको थिएँ त।
त्यो यहाँ सोधी जस्तो सोधी त थिएँ, तर अलक्षिणी भक्ति जति थियो है मान्छे त, अलिक घोसे पाराको होइन, बोल्ने पनि होइन, हानी पनि होइन।
कहाँ गइछिन् कहाँ गइछिन् देख्दैन। म त तिमीलाई चाहिँ थर्काउने भनेको छु, आफ्नो देउरानीलाई सम्झाइदिनु है मलाई भन्दैछु।
खोइ घाँस जान्छु, घाँस जा भनेर पठाएको थिएँ, कहाँ पो मरि अब के छ?
कहाँ मरी होइन, छिटो खुरुक्क ल्याउने, अब जहाँबाट लिएर भयो नि यहाँ खुरुक्क ल्याउने। मेरो बासँग किन त्यस्तो गरेको, अझ बिहे गर्दैनस् भने तँलाई के अरे फसाइदिन्छु, बलात्कार गरेको उसमा केसमा फसाइदिन्छु भन्दै धम्की दिइरहेको थिएँ त।
ए भगवान्, सक्दिनँ सक्दिनँ त झुद्रीले के चाहिँ गर्थे?
किन नसक्ने त, छोरी मान्छेको कुरा चल्छ नि त।
छोरी तिमी पनि छोरी हो, म पनि छोरी हो, उता अलिक पल्लो घरको मान्छे पनि छोरी हो, उता अलिक पल्लो घरको मान्छे पनि छोरी हो, छोरा छोरी सबैको कुरा चल्छ। त्यो कानुन चलाउने मान्छे पनि दुवैतर्फको कुरा बुझ्नु पर्यो, एकतर्फी मात्रै कुरा बुझेर हुन्छ? कसले भनेको यस्तो कुरा?
तपाईँकी देउरानीले भनेको नि त।
म त पड्काइदिन्छु मान्छे सान्छे।
अब पड्काउनु होला, जेसुकै गर्नु होला, छिटो यहाँ खुरुक्क लिनु।
के लिने?
देउरानी नै यहाँ म कति रिस उठिरहेको छ। मेरो बा त्यत्रो सोझो सादा, त्यत्रो हाम्रो धन सम्पत्ति, त्यत्रो खेत छ, घर छ, गोठ के अरे गाई छ, 3-4वटा गाई दुध दिन्छ, त्यही देखेर हो कि, त्यही देखेर त हो के अरे तपाईँको देउरानीले हाम्रो त्यहाँ घरमा आँखा लगाएको।
सम्पत्तिको घमण्ड नगर तिमी पनि।
होइन,
होइन के यसमा रित्तो डोको बोकेर घाँसको यहाँ लिन गएको होइन?
अनि यिनी चाहिँ को हो त फेरि?
के हो
गाउँभरि यसको ससुरासँग ला को बासा लाएर भनेर भन्दैछन्, के कुराकानी गर, कता ब्ल्याकमेल गर, के गर भन्दैछन्।
चिने नि को ससुर होइन के मेरो बा।
तेरो इज्जत छैन बहिनी? देउरानी भाइ बहिनी सर माने तिमीले
तपाईँले मेरो बालाई त बिहे गर्नु जबरजस्ती भन्दै फकाउनुहुन्छ त, बिहे गर्नु भएन भने के अरे ब्ल्याकमेल गर्ने, के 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 अरे बलात्कार गरिदिएको फाँसीको सजाय म त उ गरिदिन्छु, थानामा भनिदिन्छु
होइन तेरो इज्जत छैन भने
हामीले त त्यस्तो बलात्कार गर्ने भनेको पनि चिनेको छैन, तिम्रो बा पनि को को भनेर चिनेको छैन।
भनेर।
धेरै कुरा लाउन नआएछ नानी यहाँ। तिमीलाई त मैले आज भर्खर देख्दैछु कसको छोरी हो कसको बुहारी हो भनेर चिनेको छैन। धेरै यहाँ कुरा उचाल्न नआएछ, झन् कुन्दाको न्यु नपाउने मान्छेलाई।
अनि मेरो बा चाहिँ मसँग किन त्यत्तिकै झुट बोल्नु त?
यतिकै
तपाईँले त्यही भनेर त हो के अरे
मलाई के थाहा, मैले कहिले भेटेँ तिम्रो बाको नाम के हो को हो मैले थाहा छैन, चिन्दैन भनेपछि
जुठे हो मेरो बाको नाम।
जुठे हो कि मुठे हो मलाई के थाहा त, मैले चिनेको छैन।
होइन यति बेलासम्म त्यो जुठेसँग गफ गरेर
हो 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 नाचिरै आएको भन्न मिलेन।
होइन घाँसभरि एक लठी पनि हाले हाले के गाई चाहिँ भोकै भोकै राखिदिन्छ अन्त?
तिमीलाई खुवाउनलाई ल्याउनु पर्ने त यहाँ।
र पनि रित्तै दिन्छ त।
होइन किन हेपेकी है मलाई? होइन
तिमीले चाहिँ किन हेपेको? लु तिमी आफै जाऊ नभए।
न्यु खोजे हो,
खोज्याउ खोज्याउ।
न्यु खोजे हो।
अरूको कुरा सुनेर मलाई जहिले कुट्ने जहिले कुट्ने, यो अलक्षिणी आइमाई खुरुक्क खोइ
तँ पो अलक्षिणी त, तँ आउने बित्तिकै मेरो यहाँ बेहोरा मरो।
तपाईँ त्यस्तै गर्नुभयो त मेरो बाले
अलक्षिणी छ,
तिम्रो
भने त,
अलक्षिणी यो लिन्चो डोको बोकेर आउने
आमाले देखाएको
मेरो बाले त भने नि त।
अलक्षिणी हो।
बाले भन्यो कि दाइले भन्यो मलाई के थाहा?
यो दुई घारी खाँदो रहेछ।
तिमीलाई नभन्नु त्यसै नहुन
के के अलक्षिणी हो?
जेठानी भएर मात्रै हात नहालेको
अझ मुख चलाउँदैछ।
भयो भयो, कुरा गरौँ, कुरा गरौँ, धेरै नकुट्नु।
हुत्तेलेर मार्ने जस्तो लाग्छ। के मुख चलाएको त जेठानीले?
बरु घाँटी यहाँ के मार्दैन, यहाँ मार्देऊ न, मार्देऊ बरु आनन्द यहाँ माथि पुऱ्याइदिए।
होइन मारिदिउ त।
अनि त्यसपछि तिम्रो यसो च्याप चबाउँछु मैले।
ए त यो त झगडा गरेको हो कि?
ल हेर, ल ल हेर्ने होइन यो व्यवहार त खाइ खाइ फेरि अब यहाँ गाउँभरिका मान्छेलाई चाहिँ बिहे गरौँ,
ए यहीले देवर खाएको, तपाईँको देवर यहीले खाएको।
यो बिहे गरेर आउने बित्तिकै एक महिनामा पुकपुकै मर भने
खाएको मलाई भात दिएन, भोकै राखेँ मैले खाएको।
त्यो मेरो बालाई खानालाई
अब यिनले खानु बाँकी छ कि यिनले खानु बाँकी छ? यिनलाई
त, आँखा लगाएको छौ त।
हेर त ल
तिम्रो बाछा मैले चिन्दैन भन्दैछु नानी, आँखाले देख्ने कुरा मात्रै गर।
त्यत्रो धन सम्पत्ति छ, त्यो धन सम्पत्तिमा आँखा लगाएको होला नि त।
कसैको धन सम्पत्तिमा आँखा लगाएको होइन, त्यही हो।
घरि यस्तो छ त्यहीले होला त।
भोलि पर्सि के कुरा कसको गल्ती कसको को सही भनेर थाहा भएपछि त्यसपछि तिमीहरू दुईटीलाई म बाँकी राख्दिनँ, कपाल एउटै राख्दिनँ मैले, त्यति राख्दिनँ। अहिले जमेर
मैले नि एउटा कपाल राख्दैन, बुझ्यौ?
अहिले गर न त, तिमीले देखाएर रहेछ, तिम्रो आँखाले देखाएर रहेछ। अहिले नराख नि त मेरो कपाल।
के रे के रे
अझ अझ
मलाई फसाउने भने यसैले हो, यसैले हो,
कि मेरो बालाई चिन्यौ कि यही हो मेरो बा?
यसैले हो, मलाई चाहिँदैन।
हो त नि, योसँग कुराकानी गरेको भेटघाट गरेको हो अन्त।
त्यो बाँसको झ्याउमा घाँस काट्ने ठाउँमा आएर मलाई हिँड कि हिँड भन्ने चाहिँ त मुर्दा। अहिले आएर मलाई भन्ने,
ल हेर, ए
मैले हिँड भने होइन, यसरी
ए
मैले घाँस काट्नु
कुरा गरेको, यसैले।
ए त्यसो पो हो। यसको गल्ती नभएदेखि यो मान्छे आएर काली बुढीको घरमा आएर अम्लो खेलेर बोल्न सक्छ, तेरो गल्ती रहेछ।
अनि यिनकै गल्ती हो, नत्र मेरो बा यसरी आउन
गल्ती नभइकन बोल्न सक्छ?
म काली बुढीको घरमा आएर यस्तो सही बोल्नु सक्छु?
सक्थे?
यसै गल्ती हो, यसै गल्ती हो त नि।
यो काली बुढीसँग जो पार्टी बोल्न नसक्ने मान्छे हो, अनि तेरो गल्ती रहेछ। हेर तै आउने मान्छेको गल्ती भए नभइकन त अनि
त्यस्तो मेरो बाले त्यस्तो आँखा लाग्ने भनेर घरमा आएर भन्न सक्थ्यो नि त।
भन्ने समय दियो तिमीहरूले
के भन्ने समय?
भन्ने समय दियो मलाई। बढी नकर है। अझै
अब ल जा, तैँले मेरो पनि इज्जत खाली भयो।
तैँले नभनेको भए, तैँले नबोले म यहाँ भन्नु सक्छु, बोल्नु सक्छु? बढी नबोल त फेरि मर्लास।
बाँसको झ्याउमा कुटेको त्यो खुट्टामा डाम अहिले होला, देखाइदिउँ
तैँले ले अझै
मैले कुट्छु भने हो,
देखाइदिउँ।
मेरो टाउको होइन, तेरो टाउकोमा दुई छड्का बनाइदिन्छु नि, हो कि
मसँग बिहे गर्नु पाएन
तपाईँ चुप्प लाग्ने, कसको
होइन भन्?
काली आमा, म चाहिँ बिहे गर्दिनँ भनेको, ऊ चाहिँ बिहे गर्छु कि लैजा कि लैजा भनेर म दौडिँदा यसले कुटेको मलाई।
गल्ती छ कसको के छ यहाँ
यहाँ हेर, यहाँ हेर,
खै
तेरो टाउकोमा दुई किल्ला बनाइदिउँ?
मलाई डाम होइन है यहाँ। तिमी चुप लाएर बस, मारिदिन्छु फेरि।
चुप्प लाग्नु के तपाईँ आमा? यहाँ कसको गल्ती रहेछ?
म घाँस काट्न जाँदाखेरि मलाई त किन यसरी हिँड्छस्? तैँले मसँग हिँड, तँलाई त रानी बनाएर राख्छु। मेरो सम्पत्ति कति छ, त्यो काली बुढीको कुरा सुनेर कति बस्छस्, त्यो काली बुढीको हेपाइमा कति बस्छस् भनेर मलाई हात तान्यो। हात तानेपछि मैले यस्तो कुरा नगर छोरी भन्ने उमेरको छ म भनेर मैले भन्दाखेरि हिँड कि हिँड भनेर हात ताने। हात तानेपछि मैले उकेर मैले राखेको।
होइन काली आमा, होइन, यो सबै यसै झुटो कुरो बोल्दैछ।
सही कुरा कसको हो भन्? होइन भने त्यसलाई पनि गर्दछु मैले।
सही कुरो त मेरो हो, मेरो मेरो गलत त यसको, गल्ती यसको हो, सही कुरा मेरो हो।
सुम्मा हालेर म त दुई पिण्ड बनाउने खालको मान्छे हो।
कसको कुरा सुनौँ, कसको कुरा नसुनौँ।
खै कसको सुन्ने, कसको सुन्ने?
आँखाले देख्ने कुरा मात्र गर्नुपर्छ नानी।
मैले पनि यो
यस्तो जब फट्टा मैले चिनेर तिम्रो बाउ भनेर चिने त छैन।
खै चोट
आँखाले देखाएको छैन कसको कुरा सुन्नु हो?
लट्ठीले हाने।
के को हल्ला हो भने, के को हल्ला हो यत्रो टोल थर्किने गरेर के भो?
के को हल्ला भन्नु के को
यहाँ हेर्नु, हेर न नानी,
यो मेरो देउरानी घाँस गएको ठाउँमा यो भेट्न आयो रे, खोइ बाँसको घारी भित्र रे के
तिमी चुप लाएर बस। अब त तिमी न भनेर उ गर्छु, चुप लाएर बस। म यो जुठे सुठे मैले कोही पनि चिन्दिनँ, यो नानीलाई पनि चिन्दिनँ। घाँस काटेर गोठमा गाईलाई हालेर आउँदाखेरि तपाईँसँग छुटेर आउँदाखेरि उरे मलाई त यहाँ मारी कुरा लागेको रहेछ, यो जुठेकीले योसँग भेटेर अब बिहे गर्छु, बिहे तैँले मलाई लगेन भने म त झुन्डेर मर्छु के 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 भनेर उसले कुरा लागेर भने यहाँ मलाई यहाँ ऊ काट्न लाग्यो।
यस्ता यो दिउँसो यो राति
होइन दिउँसो त्यो के हो यो?
होइन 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 के होइन
हाँसेछ यो त यो कस्तो छ
होइन दिउँसो त्यो बाँस घारीमा किन गएछ
होइन हो बा,
होइन भने ओ गलत यसको हो,
मेरो देउरानी के
लु आइज त, हो कि होइन? लु भन त,
ल हो के?
होइन होइन
लु भन त, लु भन त, हो कि होइन? हो कि होइन?
भन त, ल भन।
भन।
हो कि नै कि भन्नुहोस् न।
यो कस्तो छ तिमीले चिनी छैनौ आमा?
मलाई बाँसको
आमा
बाँधेरमा कतिवटी आइमाईलाई समाएको यसले।
यो त ढुकुवा हो, केटी ढुकुवा
सत्य नबोल,
केटी
सत्य सत्य बोल। तँलाई काली काली बुढीको कुरा
के सत्य बोल्नु?
आइमै त देख्दै नआउने मान्छे रहेछ है यो त।
भेटमा नबस भने मलाई
ल
छिटो भन्नु के बा, उहाँको कुरा त म विश्वास गरेको छैन, उहाँलाई भन्नु पर्यो नि, विश्वास गर्नु परेन।
मास्नु त जब म मेरो कोही मर्यो भन्दैमा, मेरो कोही छैन भन्दैमा यसरी
त्यसैले सबै कुरो भनेको मैले।
यो मात्रै होइन, यसले एक्ली आइमाई कोही देखाउन्न, को डिभोर्स गरेर बसेछ, कसको लोग्ने मरेछ, कसलाई घरमा हेला गरेछ, कसको पहिले स्वास्नीलाई हेला गरेछ, को
हेप्न मिल्छ?
खोजी खोजी हिँड्ने।
हेलामा परेको छ, खोजी खोजी
ए
अबदेखि आइन्दा हिँडेछु पनि
हिँडेर तिमीले कुन लाउँछन्।
मेरो बासा भन्दैन यिनलाई त
छम गरेर 5 गिन्डा बनाइदिन्छु म त।
होइन होइन,
तिमीले चाहिँ गर्नुपर्ने के, तिमीले
अझ संसारसम्म
यसैले हो, यसैले हो,
नबुझिकन मलाई हेप्नु
आँखा लाउने घर
यसैले।
ल अब होइन के छ मलाई।
बेइज्जती नगर्नु, म घर गएर तपाईँले बताउँछु।
जाऊ यहाँबाट निस्केर।
साइकलले चाहिँ पुरा नबोलाएको तिमीहरू।
आउँदाखेरि फेरि ढुङ्गो खाएर छोरी छम्मै पार्दिउँला म चाहिँ, घाँटी
अनि उनको कुरा विश्वास गरेको आमाले चाहिँ
विश्वास गरेर ऊ त्यसको छोरीले अनि म त तिमीसँग छुटेर आएपछि म त आएको त
भुइँमा पार्दिउँला। अर्काका छोरी बुहारी बिहा हिँड्ने। अहिले त हामीले यहाँ टोल बसेर मिलाऊ, हात गाडी नेल लाएर पुऱ्याइदिउँ जेल।
बाउलाई जस्तो एक्लै नबोला ह्याटका चारिया, त्यसैको कुरा पत्याइ थियौ रे त तिमीले त।
अब के
अनि
अब के थाहा त, अब म त हो कि भन्दा
पत्याएर त ऊ मासु रे काँचु रे इज्जत खेल्यो रे मैले भनेर डोको रित्तै ल्याएर भनेर
मैले बिहे गर त्यस्तो राम्रो कोरियाको केटा छ भन्दाखेरि यिनी अँधेरीको कुरा सुनेर तिमी यिनी अँधेरीलाई हेरेर बस्छु भने होइन?
मलाई पनि सघाउने मान्छे थिएन, भाँडा धुने लुगा धुने अनि बढार्ने भनेर भनेको।
तिम्रो माया छ यिनलाई, तिम्रो माया छ।
बिहानदेखि भोक भोकै छ, पानी सुतो एक मुख हाल्न पाएको छैन मुखमा।
अनि यस्तासँग तिमी तपाईँ चाहिँ बस्छु जिन्दगीभरि जे जस्तो भयो नि दिदी हो आमा हो भन्नुहुन्छ, आमा हुने नि, आमा हुन लायक छ।
ल ल पेटभरि खा, अब भित्र पकाएर खा, आफू पेटभरि खा।
ए अहिले उनै काम गरेर आउने, उनैले पकाएर खाना पर्ने, तिमी चाहिँ के गरेर बसेछौ र घर?
अनि अब के गर्नु, अब एकछिन
को नाटो भेटेर आएर त्यो जुठेको सम्पत्ति देखेर मेरो बाउको सम्पत्ति देखेर पछि लाग्यो होला भनेर त छोरी जहिले पनि कपाल एउटै नराख्ने भुताल्छु भने मलाई।
ए एक्लै जिउन दिँदैनन् हेर यो समाजले। मैले भनेको मान, अहिले जस्तो बारम्बार यस्तो राम्रो केटा पाइन्न। काकी हेर, मैले काकी भन्दा पनि मेरो साथी मेरो बहिनी जस्तो हो तपाईँ, खुरुक्कन बिहे गर्नु।
के बिहे गर्नु के अरे छोरी है, साह्रै दुःख पाइ। अब अर्को छोरी भनेर के गर्नु है,
अझ हेर न अहिले लोकाचार पार्छिन्।
के अरू छोरी
अब बिहा गरेर दिएर मेरो दुलहन खाने होला नि त, कहाँ खाने होला कि, त्यही भएर बिहे गर्दै भए छोरीले।
नजा बहिनी नजा, यहीँ अलिकति जति पुगे खाउँला, नजा कहीँ जानु पर्दैन त।
तिमीले त गोठालो बनाएर राख्न पाओस् किन जा भन्छौ
त्यही त
घाँस काट्ने छ हाम्रो रीतिरिवाज बाबुबाजेकै चलनदेखि हो, कोदालो खन्ने पनि हो। त पनि सके खन, म पनि खन्छु, सके गर्ने नसके नगर्ने, त्यही हो।
त्यही त, फेरि कसैले तिम्रो बुहारी त तिम्रो देउरानी त ए फलानासँग बोलेको देखाएको थियो नि त नि, यस्तो बाटो बाटो देखाएको थियो नि भनेर भन्न आउँदाखेरि त्यतिखेर त काट्न पनि बेर छैन। म त तिमीले जे भन्छौ त्यही मान्छु नानी। अब म त
म त्यहाँ तल बाबु छोडेर आएको छु, त्यो केटा पनि त्यहाँ, उसको पनि त्यहाँ सानीमाको घर रहेछ र त्यहाँ पल्लो त्यो उसको भतिजो रहेछ, के अरे दिदीको छोरो रहेछ क्या त्यो, के अरे तल कृष्ण मन्दिर भन्दा त्यो मुनि त्यो पाखामा घर बनाएको नि अहिले नयाँ हो, त्यो घर चाहिँ उसको सानीमाको घर रहेछ, त्यही उसको घरको छेउको।
लामखुट्टे पनि साह्रै आउँदो रहेछ यहाँनिर है।
अनि त्यो पनि त्यहीँ आएर रहेछ। म बाबु वहीँ छोडेर आएको छु, जामिनु त्यही भेटेर कुरा गर, उसले गरे भोलि चाहिँ टिको टालो गरिदिन्छु म, तिमी एक्लै बुढी एक्लै बस, तिम्रो बेहोरा अनुसार त तिमीलाई त एक्लै छोड्न पर्ने छ।
ऊ अझ लामखुट्टे धेरै आउँदो रहेछ यहाँतिर, सफा गर्ने हात मारेको गतिलो छैन।
हिँड्नु जाऊ काकी, अलि राम्री भएर आउनु त, भित्र गएर यसो तयार भएर आउनु, कोरीबाटी गरेर जानु।
रुवा लागेको भने ज्वरो आइछ हामीलाई त्यस्तो।
मर्छौ अब मर्छौ,
एउटी भएकी देउरानी थिए, लासाङ लुसुङ गर्ने, त्यही पनि ऊ फाफाङ कुलुङ पारेर लिएर जान थालिस्। अब यहाँ मलाई ज्वरो आउनु थाल्यो, पेट दुख्ने त्यस्तै, टाउको दुख्ने त्यस्तै।
तिम्रो बाना तिम्रो बाना।
ओ रुवा लारै सिँगार,
काम गर्न परेपछि त तिमीलाई त रुगा लाग्छ, ज्वरो आउँछ, तिमीलाई त अनेक थोक हुन्छ नि, झर्छ त तिमीलाई काम गर्न परेपछि त।
ओ सिँगार पनि झर्न थाल्यो त।
काम नगरी बसेर खाना पाए पो तिमीलाई केही हुन्न।
ओ मुटु चर्क्यो, मुटु। अब देउरानी हिँड्ने भए त झन् मेरो त मुटु नै चर्क्यो नि।
के भएछ फेरि यो बुढीलाई?
होइन म बिरामी छु नानी, नजा त।
बाना बाना तपाईँको बिहे रोक्न यिनले जे नि गर्छिन्।
डोकोभित्र यसरी छिरेर बस्नु होइन, अनि सन्चो हुन्छ क्या।
त्यसो नगर देउरानी, के कोही खान हिँड्यो कि के छ? ए देउरानी, देउरानी बहिनी, ए देउरानी बहिनी, कोही खान हिँड्यो हो? देउरानी बहिनी लाजा काम गर्ने, चाउला पकाएर खुवाउने, त्यसले पाइनँ। म त बेगर मर्दैन यति रोग।
काटेर ल्याउने दिदी हजुर भन्ने देउरानी, ए देउरानी, मेरो देउरानी, हे भगवान, कहाँ गयो देउरानी? आइज फर्केर बिहे नगर, आइज आइज, मलाई साथी छैन, छिटो आइज। देवर मरेर गए पनि देवरको चेली एउटा देउरानी थियो, त्यो पनि गई, बिहे गर्छु भन्न गई। नजा, यही सम्पत्ति बाँडेर खाउँला, आइज आइज, फर्केर आइज। दिदी बहिनी सर केही भनी होला, पिटी होला, गाली गरी होला, जे भने आमा पछिको आमा हो म, आइज फर्केर आइज। छोरी बिहे गरेर गयो, यति मन लाग्दैन आज मलाई, मेरो मुटु काट्यो। मेरो देउरानीले बिहे गर्छु भन्नु गई, मेरो सहारा हरायो। हे भगवान, मेरो बुहारी देउरानीले फर्काइदेऊ भगवान। मेरो देउरानीलाई घर फर्काइदेऊ, यही बाँडेर खाउँला, अब घरमा नगर देउरानी।